र श्रम संस्कृति पार्टीको यो सरकारले गरिरहेको कामप्रति धारणा के छ, यावत विषयमा कुराकानी गर्नुको लागि श्रम संस्कृति पार्टीको उपाध्यक्ष लोकनाथ चुडाल सर हुनुहुन्छ। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
हजुर, धन्यवाद, नमस्कार।
यति बेला छ नि तपाईँसँगको पार्टीको कुरा र विश्लेषणात्मक कुरा त सुरु गर्दै गरौँला, त्योभन्दा अगाडि चाहिँ ज्ञानेन्द्र शाहीले जापानमा पुगेर जुन किसिमले दलक दिनुभएको छ नि, खरानी ग्याङ टिओबी भन्नुभएको छ, यो किसिमको अभिव्यक्ति दिनुभएको छ नि विवादित खालको अप्रमाणित कुरालाई बढीभन्दा बढी सांसद जस्तो व्यक्तिले यसरी बोल्नुभएको छ। मध्यरातमा लाइभ आएर मान्छेले भनिरहेका छन् कि उहाँ माफसै गरेर बोल्नुभयो यावत किसिमको आरोप लगाइरहेका छन्। समष्टिगत रूपमा तपाईँले ज्ञानेन्द्र शाहीले बोलेका कुरामा तपाईँको टिप्पणी के छ?
होइन, भोलि अब स्वदेश फर्केपछि आज जापानबाट जसरी चाहिँ बोल्नु भएको छ तिनै कुरा सदनमा राख्नु होला।
हजुर।
र सार त अप्रमाणित भन्दा पनि हिजो सडकमा देखिएका पोखिएका कुराहरूमा अलि आक्रोशात्मक छ होइन।
हजुर। हजुर।
अब त्यो आक्रोश चाहिँ जनताको तहको कुरा हो र अलि छिटो बोल्नुभयो अथवा एउटा माननीयले विदेशमा गएर त्यसरी बोल्नु हुँदैन थियो कि भन्ने चाहिँ लाग्छ। उहाँलाई बोल्नका लागि सदनको होइन, सार्वभौम नेपाली सदनकै गरिमामय मञ्च चाहिँ उहाँलाई उपलब्ध थियो।
हजुर। हजुर। थियो।
उहाँले त्यो कुरा संसदको पोडियमबाटै बोल्नु भएको भए पनि त्यो राष्ट्रका लागि राम्रो हुन्थ्यो।
हजुर।
तथापि एउटा जनतामा परेका पीडाहरूको चाहिँ यो सरकार जुन बाटोमा जाँदैछ त्यो बाटोमा खबरदारी अथवा सच्याउनका लागि केही कुरा राख्नुभयो भन्ने मेरो बुझाइ भयो होइन।
हजुर। हजुर।
तर चाहिँ उहाँले विदेशबाट चाहिँ त्यो फरमान जारी नगरेको भए हुन्थ्यो।
भनेपछि संसदीय मर्यादा या भनौँ सांसद जस्तो व्यक्तिले जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँलाई ठिक लाग्यो? यो राम्रो छ?
होइन, मैले भनिसकेँ त, यो नेपालको सदनबाट बोल्नु पर्थ्यो, बाहिरबाट त्यति न्यायिक भएन भन्ने
ठिक लाग्यो कि लागेन? ठ्याक्कै भन्नु, लाग्यो कि लागेन? सदनबाट बोल्नको लागि पनि लगाइएका ती आरोपहरू सान्दर्भिक थिए त कि रोस्ट्रमबाट के अरे संसदको रेकर्डबाट हटाउनु पर्ने भन्ने किसिमका फेरि विरोध नियमावली,
होइन। आरोपहरू त अब के आरोप भन्ने र त्यो त तपाईँ मिडियाकर्मीहरूले पनि होइन।
गाँजा खाने गजेटीको टोली, गाँजाको कुरा त प्रमाणित
अब ती शब्द त कति प्रमाणित होलान् कति प्रमाणित नहोलान् होइन। गाँजाको सन्दर्भमा म टिप्पणी गर्दिनँ, तर सिंहदरबार जलाउने कुरा त हिजो सार्वजनिक रूपमा जनप्रतिनिधि हुँदै लेखेका कुराहरू हुन्।
त्यो त हो।
अनि त्यो कति मर्यादित अभिव्यक्ति थियो। एउटा देशको होइन राजधानी सिटीको मेयरले सिंहदरबार आगो लाउँ भनेर लेख्ने कुरा सही हो र? होइन नि, अमर्यादित थियो नि, गैर जिम्मेवारी थियो होइन। त्यो राष्ट्र विरोधी पनि थियो त्यो लाइन। देश जलाउने भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय स्वाभिमानसँग सहमत हुने विषय होइन। त्यसो हुँदा टिओपी भन्ने विषय त अब बानेश्वरमा देखेकै हो त, अहिले त त्यो हजारौँ भिडियोले होइन त्यो देखेकै छ
तर उहाँले गृहमन्त्रीलाई भन्न खोज्नु भएको थियो, तर उहाँको आशय त के प्रमाणित कुरा थियो र?
होइन। उहाँले, मैले त्यो यसमा लामो तन्काएर बहसै नगरौँ, उहाँले सदनमा बोल्नु पर्थ्यो होइन, तर चाहिँ बाहिरबाट गएर समुद्र पारी गएर बोल्ने कुरा चाहिँ आक्रोश अथवा तितो पोखेको जस्तो भन्ने बुझियो।
हजुर हजुर
सदनबाट बोलेको भए त्यो राष्ट्र र जनताको आवाज हुन्थ्यो।
हजुर।
जापान पुगेर एउटा माननीय कुर्लिन आवश्यक थिएन।
अब यति बेला छ नि, यति बेला बर्खाको समय चलिरहेको छ, विपत्ति, प्राकृतिक विपत्तिहरू भइरहन्छन्, दुर्घटना हुन सक्ने जोखिमहरूलाई न्यूनीकरण गर्नलाई गृहमन्त्री अथवा गृह मन्त्रालय सजग हुनुपर्छ, अलर्ट हुनुपर्छ, सुरक्षाका संयन्त्रहरू सबै व्यवस्थित हुनुपर्छ। तर हाम्रो गृहमन्त्री चाहिँ तराईमा गएर एउटा बच्चालाई पिङ खेलाउँदै हुनुहुन्छ, त्यो पनि डोरीको पिङ जो आफैमा असुरक्षित रहन सक्छ। केटाकेटीपन भन्छन् मान्छेले, अथवा केटाकेटीसँग घुल्न सक्ने भन्छन् कसैले, कसैले चाहिँ केटाकेटी व्यवहार देखाए उनको हैसियत यही हो भन्छन्। तपाईँको टिप्पणी के छ गृहमन्त्री सुदन गुरुङप्रति?
होइन, अब त्यो चाहिँ अलिकति ठट्यौलो, अलि बचपना चिन्तनले गर्ने त्यही हो, जे चिन्तन थियो त्यही गर्नु भएको छ। यसमा मेरो थप टिप्पणी छैन।
ए, जे थियो त्यही गर्नुभयो होइन?
बचकना चिन्तन थियो, त्यही बचकना व्यवहार देखाउँदै हिँड्नु भएको छ।
उहाँले जानेको त्यति थियो?
होम मिनिस्टर भन्ने सामान्य कुरा हो
उहाँ बच्चासँग खेल्दा व्यस्त हुनुहुन्छ यार, के होइन नि?
होइन, गृहमन्त्री भन्ने सामान्य कुरा हो। राष्ट्रको टोटल सुरक्षाको जिम्मा हुन्छ।
हो।
अनि कहाँ चाहिँ एकजना चाहिँ प्रहरी होइन, एउटा चाहिँ एसिस्टेन्ट सब इन्सपेक्टरको टिम गएर हेर्ने काम गृहमन्त्री जानुपर्छ।
होटेल होटेलमा छापा मार्दै हिँडिरहनु भएको छ।
मैले भनिसकेँ नि त, एसिस्टेन्ट सब इन्सपेक्टर भनेको असै साहबको कमान्डमा गएर नियन्त्रण गर्ने, कारवाही गर्ने कुरालाई गृहमन्त्री जानुपर्छ। बच्चालाई पिङ खेलाउन जाने हो गृहमन्त्री, त्यसका लागि नियुक्त भयो।
तर जानुभएको पिङ खेलाउन भन्दा पनि मिटर ब्याज पीडितहरू काठमाडौँ आउँदै थिए, त्यहीँ गएर अन the spot गएर उहाँले सम्झौता गर्नुभयो।
अनि रोक्यो, त्यो सम्झौताले हल हुन्छ। सम्झौता त हिजो पूर्व गृहमन्त्री राजसभाको सभापति रवि लामिछानेज्यूले भृकुटी मण्डलमा चक्लेट बाँडे होइन हो नि, अनि किन भएन? त्यसो हुँदा
ए, सरकारसँग गरेका सम्झौतामा आशै नगर्ने हो भने त्यसो विकल्प के त?
होइन, अहिलेसम्म सम्झौता भएका आशा के भयो? अब उखु किसानहरू पाउरोटी लिएर माइतीघर आउने बेला भइसक्यो होला होइन? सुकुम्बासीहरूले आत्महत्या गरे देखिहाल्नु भयो होला, सुनिहाल्नु भयो होला होइन?
हजुर।
अनि त्यो चाहिँ उद्धार गरेका ठाउँमा पनि किलकिलेसम्म होइन डुबाउने गरी पानीमा डुबे देखिहाल्नुभयो होला। त्यो फोहोर पानीले भिजेका चिउरा बालबच्चाले हातमा नाङ्गो आङसहित थरथर कामा देख्नु भएन र? देख्नु भएको छ नि। यो सरकार जनताप्रति संवेदनशील पटक्कै छैन, पटक्कै छैन।
सुकुम जनतालाई मारिरहेछ अहिले।
अब त्यो व्यवस्था अब हेर्दै जानु न, अझै समय हेर्दै जानुहोस्।
अनि के कतै रवि लामिछानेले भन्नुभएको थियो नि यो वर्ष चाहिँ खिल निकाल्ने वर्ष हो, केही दुख्छ तर त्यसपछिको शीतलता अथवा मजाको हुन्छ भन्नुभएको थियो। यो खिल निकाल्ने समयमा मान्छेहरू मर्ने हुन् कि 6 जना पुगिसके भन्ने कुरो छ। यो खिल निकाल्ने वर्षसँग जोड्या हो कि यसलाई के हो खै?
होइन, त्यो रासोपाका सभापतिको खिल त उहाँलाई भेटेर सोध्नु होला होइन। जनताको मुटु कलेजो निकाल्ने काममा चाहिँ सरकार अगाडि बढिरहेको छ व्यवहार र नीतिबाट।
जनताको मुटु कलेजो।
देख्नु भएको छ नि, देख्नु भएको छ।
लाल पूर्जा वितरण गर्ने धुमधाम तयारी सामान्य प्रशासन
योभन्दा अगाडि लाल पूर्जा बाँडिएका थिएनन् भने, योभन्दा अघिल्ला सरकारले लाल पूर्जा बाँडेका थिएनन्, त्यो विज्ञापन नगरेर पो थाहा नभएको।
लाल पूर्जै त यी सुकुम्बासीलाई बाँडेको भए लाल पूर्जा किन खोज्दै हिँड्थे? तपाईँले कुन कुरा भन्नुभएको?
त्यो पुग्दो भएन होला
यहाँ उहाँहरूलाई पुगेन,
होइन, पुग्दो भएन होला नि त। अनि 200 500 हजार अहिले के सम्पूर्ण सुकुम्बासीलाई लाल पूर्जा बाँडिसकेका हो?
ऊ त बोर्दियाबाट सुरु भयो भन्छन्।
अब सुकुम्बासी हिजो चितवनबाट सुरु भएको तपाईँलाई थाहा थिएन होइन?
900 जनालाई बाँडेको छ चितवनमा।
चितवनमा पनि लाल पूर्जा बाँड्या हो, झापामा पनि लाल पूर्जा बाँड्या हो,
ए, हरेकचोटि सुकुम्बासीलाई हरेक समय लाल पूर्जा बाँडिन्छ तर प्रचार हुँदैन।
लाल पूर्जा बाँडिरहेको होइन। होइन, भूमि आयोगले काम गरिराखेको थियो, त्यसको एउटा चाहिँ कहाँ जग्गा दिने सजिलो छैन नि त। अहिले यही सरकारले भन्न थालेको छ त उपत्यकाभित्र जग्गा दिन सकिँदैन, त्यस्तो सम्भावना देखिएन। काठमाडौँको मेयरले पनि त्यो सम्भावना छैन। यहाँ सहरका रैथाने गरिब सुकुम्बासीहरूको व्यवस्थापन गर्न सकिएका छैन र बाहिर जिल्लाबाट माइग्रेट भएर आएका मान्छेहरूलाई सम्बोधन गर्न सकिने सहज अवस्था छैन। काठमाडौँको मेयर, कार्यवाहक मेयरले पनि त्यही भन्दै हुनुहुन्छ, त्यो पनि सरकार होला होइन। त्यस कारण यो सरकारले अब सबै लखेटेपछि चाहिँ मानवीय व्यवहार भएन भन्ने हो क्या। हाम्रो पार्टीको अध्यक्षले त सुरुमै भने हो यो तरिकाले हुँदैन, यसलाई पर्खेर अलि योजनाबद्ध गरेको भए ठिक छ। यहाँ काठमाडौँमा झोपरपट्टि राख्नुपर्छ होइन, पुरै चाहिँ झोपरपट्टि सहरमा सजाउनुपर्छ। हामी पनि त विश्वास गर्दैनौँ सहरलाई व्यवस्थित गर्ने ठाउँमा होइन, पार्क बनाउने ठाउँमा, बगैँचा निर्माण गर्ने ठाउँमा होइन, सहरी सौन्दर्यतालाई विकास गर्ने कुरामा हाम्रो पार्टी पनि विमति राख्दैन।
तपाईँको पार्टीको अध्यक्षले त झन् सबैभन्दा पहिला संसदमा प्रधानमन्त्रीको राजीनामा माग्ने व्यक्ति हुनुहुन्छ, त्यो पनि प्ले कार्ड सहित त्यो व्यक्ति हुनुहुन्छ होइन।
त्यो अध्यक्ष
तर अब राजीनामा मागेपछि सरकार तपाईँहरूको त बन्दैन, सिट पुग्दैन। अब तपाईँहरूले चाहिँ राजीनामा माग्नुभयो, त्यसपछि को बनिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त त्यही पार्टीबाट बेटर अर्को प्रधानमन्त्री आउन सक्छ त, नेता त एक्लो यो ऊ किन भन्नु पर्यो?
को भन्नुहोस् न एकछिन, तपाईँ भनिदिनुहोस् न एकछिन।
त्यो पार्टीमा सभापति होला, महामन्त्री होला, अरू कोही होला नि त। त्यो पार्टीमा अहिलेको प्रधान होइन।
बालेन शाह लायक होइन प्रधानमन्त्री बन्ने?
अब त्यो व्यवहारले हेर्नु नि त, लायक हो कि होइन त। तपाईँहरू नेपाली नागरिक हो नि होइन, नेपाली समाज बुझ्नुहुन्छ नि।
हो हो, बुझ्छौँ।
अनि सरकारले गरेका यी परिणामबाट तपाईँलाई के लाग्छ? तपाईँ खुसी हुनुहुन्छ? तपाईँलाई चित्त बुझिएको छ?
पत्रकारलाई त विज्ञापन रोकिदिएको छ, हेर्नुहोस्, सरकारी विज्ञापन।
अनि सामाजिक न्याय यही हो? पत्रकारलाई विज्ञापन मात्रै रोकिदिए भए हुन्थ्यो
हाम्रो त रोजीरोटी छैन, केही पनि छैन।
होइन। बङ्गलादेशमा कुनै समय कार बमको हल्ला गरिएको थियो, अहिले चाहिँ बिग हाउस मिडिया सेन्टरहरूमा कार पारको आतङ्क के हो?
ए, बङ्गलादेशको घटनासँग तपाईँ कम्पेयर गर्नुभयो यसलाई होइन?
अनि विज्ञापनको अनि त्यही ढङ्गको होइन।
यतिसम्म हो।
कुनै एउटा आज त्यसो गर्यो सरकारले, भोलि अर्को कुनै अपराधिक समूहले लगेर विस्फोट गराइदियो भने त्यो पनि सरकारले गरेको भन्नुपर्ने अवस्था सिर्जना भएन
500को चिट हातमा थमथमाइदिएर छोडिदियो गाडी होइन?
होइन। अनि फेरि रासपाकै नेताहरूका गाडी, उहाँहरूसँगै सम्बन्धित मान्छेहरूका गाडी। अनि यो नाटक चाहिँ के हो? यसो गर्न आवश्यक छ? के का लागि त्यो आतङ्क सिर्जना गरे?
होइन,
राज्य यस्तो हुन्छ?
तपाईँलाई एउटा कुरा थाहा छैन कि चितवनको महाधिवेशनमा पनि संसदमा उठेको प्रश्नको केही जवाफ दिँदै अलि असान्दर्भिक ठाउँ भयो भने जवाफ दिनुभएको थियो उहाँले।
के जवाब?
सीमाको विषयमा स्पष्ट जवाफ नदिए पनि के न के त बोल्नु भएको थियो, एक्सप्रेस जवाफ त होइन, त्यो खण्डन त होइन।
केही त्यो जवाफै होइन। सार्वभौम होइन, सार्वभौम सदनबाट तिम्रो देशको सिमाना मेरो देशले मिचेको छ, तिम्रो जमिन मिचेको छ भनेर यो इतिहासमा नेपाल राष्ट्रको डुबिनेट गर्ने अभिव्यक्ति हो, डुबिनेट गर्ने अभिव्यक्ति हो।
हजुर।
संसदबाट त्यो रेकर्डबाट हट्यो, थाहा पाउनु भएको छ हो।
हट्या छैन,
अनि चितवनमा होइन, अब चितवनमा, झापामा, बुटौलमा कहाँ गएर कुन रोधी घरमा बोल्नुभयो के अर्थ?
विपक्षीहरूको विरोध जारी छ। उहाँले के भन्नुभयो चितवनमा भन्दाखेरि ठ्याक्कै खण्डन त गर्नु भएन। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ लिपुलेख कालापानीको प्रमाण हामीसँग छ भन्नुभयो, हामीले ब्रिटिसलाई ल्याउन खोजेको होइन भन्नुभयो।
अनि त्यो उहाँले भनिरहनु पर्छ त्यो कुरा। अनि हिजो यही हाम्रो चाहिँ संसदले होइन भारी बहुमतले चुच्चे नक्सा पास गरेको होइन, लिपुलेख हाम्रै भएर त्यो हामीसँग प्रमाण भएर त्यो नक्सा जारी भएको हो नि त। अनि हामीसँग प्रमाण छ भनेर फेरि थप बोल्न पर्दैन नि त। अनि हिजो उता त्यो कुराको प्रमाण छ भन्ने अहिले यो सिक्काहरूबाट त्यो नक्सा हटाउनुको कुरा चाहिँ के हो? त्यसको जस्टिफाई गर्नु पर्दैन होइन?
ए डलरबाट।
त्यो हाम्रो नेपाली सिक्काबाट चुच्चे नक्सा हटाउनुको रिजन चाहिँ के हो, कारण चाहिँ के हो?
हजुर,
अनि के त्यहाँ मायादेवीको मन्दिर राख्ने हो, बुद्धको तस्बिर छाप्ने हो, अनि अमेरिकाले लगानी गरेको बिहा होइन, अमेरिकाले जसले चाहिँ मर्मत गरिदियो त्यही राख्नुपर्ने चाहिँ किन?
मुस्ताङको गुम्बा राख्ने चर्चा छ नि।
त्यो बुद्धकै सम्मान गर्ने भए बुद्धकै मूर्ति राखे भए हुन्थ्यो, अथवा लुम्बिनी राखे हुन्थ्यो, होइन?
नक्सा हटाउनु जरुरी थिएन पक्कै पनि।
हुँदैन थियो। अनि त्यो जारी गर्न त्यो हटाएर अर्को जारी गर्न त जरुरी थिएन, त्यत्रो हतार त केही भएको थिएन नि त। अनि त्यसको यसकारण हामी यो चेन्ज गर्दैछौँ भन्ने होइन, एउटा नेपालको मुद्रामा त्यस्ता चाहिँ निर्णय गर्ने कुरा, अनि त्यो निर्णय हुनु पर्दैन
हजुर, होइन, तपाईँले भनेको कुरा चर्चामा आएको विषय हो, प्रस्ताव गरेको छ नेपाल राष्ट्र ब्याङ्कलाई, तर त्यो ऐतिहासिक रूपमा भोलिबाट छापिहाल्ने कुरा होइन।
हो। त्यो प्रस्ताव पनि बेठिक हो, बेठिक हो, त्यो जारी भएको छ होइन, ठिक छ।
प्रस्ताव दृष्टिकोण
त्यो चुच्चे नक्साको ठाउँमा लुम्बिनी राख्ने कुरा भएको भए छलफलै गर्नु पर्दैन थियो नि। अनि जो होइन मुस्ताङको गुम्बा अथवा अनि त्योभन्दा बाहिर अरू गुम्बा थिएनन्, जो अमेरिकी लगानीले बनायो त्यही राख्नुपर्ने कारण चाहिँ के क्या?
मुस्ताङको गुम्बा राख्ने कुरा छ क्या।
अहिले हठात त्यो निर्णय चाहिँ को हतारो गर्नुपर्ने थिएन नि त।
तर तपाईँहरूले चाहिँ एउटा कुरा चाहिँ बालेन शाहको कुरा तपाईँहरूले बिर्से जस्तो लाग्यो मलाई कि बालेन शाहले चितवनमा पनि भन्नुभएको छ, बोल्नु पर्दैन भन्छु, बोल्नु परिहाल्छ है भन्नुहुन्छ। उहाँ बोल्नै चाहनुहुन्न, उहाँले नै भन्नुभएको छ। उहाँ नबोली नबोली काम गर्ने भनेर त्यत्रो उद्घोष गर्नुभएको छ।
होइन, ठिक,
उहाँले कार्यक्रम रोस्टमबाटै बोल्नु भएको छ कि बोल्न नपरोस्, हामी काम गर्नेवाला आदमी छी, बोल्नेवाला आदमी नै छी भन्नुहुन्छ उहाँ।
काम त देखियो,
अनि तपाईँहरूले चाहिँ काम मात्रै हेर्नुहोस् न, बोली किन खोज्नुहुन्छ भन्ने कुरा क्या मेरो चाहिँ।
कोही काम कहाँ हेर्नु, खोइ के काम केमा हेर्नु, खोइ त काम भने क्या?
काम देखिएन, के देखिएन काम?
जनता मरिरहेछ, जनता रोइरहेछ, अनि त्यही हो काम
यो अनि यो सरकारले 87% दिएको छ आफूले आफूलाई, यो कसरी दियो त्यसो भए?
होइन? आफ्ना लागि त 100% दिया भए हुन्थ्यो, किन त्यो 13% कम राखेको? आफूले गरेको काममा त 100% एचिभ गरेँ मैले भन्न पऱ्यो नि। अनि आफैप्रति पनि 13% विश्वास रहेनछ यो सरकार,
13% विश्वास रहेछ होइन?
आफैप्रति 13% विश्वास रहेनछ। मैले गरेको काममा त 100% म ठिक छु र मैले गरेको ठिक छ भनेर पेस हुनु पऱ्यो नि, होइन र? कि गलत छ?
आफूप्रति निष्पक्ष नम्बर दिएको होला नि त,
त्यो निष्पक्षको होइन, आफैप्रति 13% चाहिँ विश्वास कम रहेछ।
कम रहेछ।
भ्याट काटेको होला।
त्यसो भएदेखि छ नि, त्यसो भएदेखि भ्याट छ नि, यत्रो भ्याट लगाएको छ। एउटा राइडरले सडकमा 100 रुपियाँको चाहिँ राइड गर्दाखेरि 6 रुपियाँ त सरकारलाई दिनुपर्छ, विद्युतमा 5% भ्याट पनि जोडेर।
अब होइन, अब
के भन्नुहुन्छ तपाईँ? हाम्रो विश्वको चाहिँ 35 भन्दा बढी राष्ट्रले विद्वानको रूपमा प्रयोग मतलब मानेका हाम्रा अर्थमन्त्रीको यो बजेट, यो कर, के भन्नुहुन्छ तपाईँ?
यो नबोली काम गर्ने सरकारको परिणाम हो क्या। नबोली काम गर्ने, बोल्नु पर्दैन क्या। जनताका मुटु कलेजोमा चाहिँ करेन्टले रगत सोसे जसरी करको करेन्ट लगाएर नेपाली जनतालाई चुस्नै हो, जुकाले जसरी, उपियाँले जसरी, होइन उडुसले जसरी यो सरकार त्यही प्रवृत्तिको बाटोमा हिँडेको छ। आधारभूत किसानका लागि हैन, मध्यमवर्गीय किसानका लागि पनि यो सरकारको बजेटले केही बोलेको छैन, केही गरेको छैन। दोस्रो कुरो, एउटा बाइक सडकमा गुडाएर हैन जीविकोपार्जन गर्ने नागरिकलाई पनि त्यहाँ त्यो बाइक कसले चढ्छ?
हजुर।
सर्वसाधारण गरिबले चढ्छ हैन।
हजुर।
पुँजीपतिहरू, अरबौँ सम्पत्ति हुनेहरू राइडर युज गर्दैन, उनीहरूसँग आफैसँग चाहिँ 8 करोड 7 करोड 10 करोडका गाडी हुन्छ। त्यो भनेको आपद विपद पर्दाखेरि कमजोर वर्गले चढ्ने हो। त्यसकारण त्यो बहुसङ्ख्यक चाहिँ गरिबहरू हुन्छन्। त्यसकारण गरिबहरूकै रगत बढी निकाल्नुपर्छ भन्ने चाहिँ यो दलाल पुँजीवादका गोठालाहरूको बजेट हो। दलाल पुँजीवादका हैन पाश्चात्य साम्राज्यवादी दलालहरूका गोठालाहरूले गरिब चुस्ने नीति अन्तर्गत यो बजेट ल्याएको। आजसम्म यस्तो बजेट थिएन।
तर यतिको विद्वान गृह के अरे अर्थमन्त्रीबाट यतिको बजेटको तपाईँले आश गर्नुभएको थियो? लोकप्रिय बजेट भन्छन् त, ठुलो आकारको आएन।
होइन, यो माटो पढेको, यो समाज पढेको, यो देश पढेको भए सायद यस्तो बजेट आउँदैन थियो। किनभने यिनीहरूले अक्सफोर्ड पढेका छन्, हार्वर्ड पढेका छन्, हैन, क्याम्ब्रिज पढेका छन्, यस्तै यस्तै विद्यालय पढेका छन्। अनि यिनले त्यो टाई सुटको कलर देखेका हुन्छन् सबै त्यहाँ। अनि यिनको आँखामा टाई सुट बाहेक अरू केही देखिन्न। यिनले चाहिँ घुँडा फाटेका सुरुवाल लाउनेहरू, हैन, इजार गाँसेका गरिबहरू यिनले देखेका छैनन्। हातका ठेला उठेर पटपट्टि फुटेका हातहरू, त्यो गरिबहरूको आधा पेट खाएको पेटको यिनलाई महसुस भएको छैन। र यिनीहरू परिचालित हैन योजनामा आएर यिनीहरूले अमेरिकाको लेभलमा सोध्छन्, हाम्रो लेभल के हो?
नेपालको अर्थतन्त्र।
तर बजेट त ठुलो आकारको आएन भने।
आकारले के गर्नुहुन्छ? त्यो आकार, बजेटको आकार बढाएको चाहिँ जिडिपी पनि बढाउनु पर्यो कतै न कतैबाट, हैन, हिसाब किताबमा। अनि बजेटको आकार बढाएपछि एडिबी, वर्ल्ड ब्याङ्क, हैन, यिनीहरूबाट ऋण लिन पाइन्छ र उनको योजनामा मुलुक धाराशायी बनाउने। तपाईँ तथ्यमा हुनुहुन्न भने, तपाईँसँग 100 रुपियाँ खर्च गर्ने हैसियत छैन भने तपाईँले 1000को योजना बनाएर हुन्छ? 900 रुपियाँ तपाईँ घाटामा होइन, हो कि होइन?
ए आज बजेटको आकार ठुलो र आकर्षक भएर काम छैन त्यसो भए।
काम छैन नि त। व्यवहारमा प्रयोग गर्ने, आन्तरिक उत्पादन वृद्धि गर्ने योजना के छ?
तर कर्मचारीको तलब बढ्यो त, हेर्नुहोस् त, धेरै बढ्यो त।
सुन्नु न, कतिवटा होइन कर्मचारीको तलब बढ्ने एउटा सामान्य कुरा हो क्या। 5 वर्षदेखि लगभग तलब बढेको थिएन, होइन, त्यो क्रिटिसाइज होइन।
ए राम्रा कुरा चाहिँ सामान्य कुरा भन्ने क्रिटिसाइज पनि
अब कर्मचारीको तलब बढ्यो, महान भयो, किसानको हालत चाहिँ के छ त? त्यो नबढाएको भए हुन्थ्यो, त्यो पनि नबढाएको भए हुन्थ्यो।
ए कि
आधारभूत वर्गका जनताको स्थिति चाहिँ कहाँ छ? त्यसकारण अब राम्रो कहाँ भनिदिने? यता चाहिँ जो एउटा जीवन निर्वाह गर्न धौधौ परेको किसानको पक्षमा कर थोपरिया छ, होइन? सार्वजनिक विद्यालयहरूलाई गुणस्तरीय बनाउन चाहिँ सरकारका योजना के छन् हेर्नु भएको छ? त्यो भन्नु नि त मलाई।
शिक्षामा 3% कर।
हो, कर त विद्यालय गएर पढ्ने, अनि हो यो करङ सेकेको। अहिले निजी विद्यालयहरू पनि त्यसका विरुद्धमा छन्। अब त्यो 3% कर थप तिर्ने त्रासले आधारभूत वर्गका जनताका छोराछोरीहरू त गभर्मेन्ट स्कुलतिर जान्छन्, उनको पनि सङ्ख्या घट्छ। र चाहिँ कुरा के हो भने एउटा राम्रो शिक्षा लिन गयो भने त्यो विद्यार्थीलाई 3% कर लाउनु पर्ने कारण के हो?
हजुर।
कारण के हो? संविधानले त शिक्षा र स्वास्थ्य चाहिँ राज्यले चाहिँ सहुलियत दरमा उपलब्ध गराउने भन्ने संविधानले व्यवस्था गर्ने, अनि यिनीहरू शिक्षामा कर लाउने, त्यो नै बेठिक छ। अनि तपाईँ विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लाउने, अनि अमेरिकी युथ काउन्सिललाई किन प्रतिबन्ध नलाउने? अनि तपाईँका नबोल्ने प्रधानमन्त्री त्यो बारेमा हाम्रा होइन, हाम्रा नबोल्ने प्रधानमन्त्रीले नबोलेर त्यो पनि निर्णय गर्दै हुन्थ्यो नि त, नबोलेर होइन।
हाम्रा भनौँ न, हाम्रै भयो नि त्यसो भए नबोलेर होइन, अमेरिकन युथ काउन्सिल पनि बन्द गरिदिए हुन्थ्यो।
अमेरिकी युथ काउन्सिल आजबाट नेपालमा प्रतिबन्ध लगाइएको घोषणा नबोली गरिदिए हुन्थ्यो नि त हाम्रा प्रधानमन्त्रीले। अनि त्यो किन गर्नुहुन्न? एउटा युवाले होइन, एउटा युवा विद्यार्थीले जो ग्रेजुएसन तहमा पढ्दैछ, मास्टर डिग्री पढ्दैछ, एमफिल गर्दैछ, पिएचडीको शोध गर्दैछ, त्यो मान्छेले नेपाली समाज, नेपालको राजनीतिबारे अध्ययन गर्न नपाउने, उसले विचार दृष्टिकोणमा चाहिँ बहस गर्न नपाउने, एउटा वैचारिक समूह निर्माण गरेर उनले राजनीतिक, सामाजिक, आर्थिक विषयमा छलफल, बहस र आफ्नो दृष्टिकोण निर्धारण गर्न नपाउने, अनि यो देशका विरुद्ध षड्यन्त्र गर्ने।
युथ काउन्सिल र होइन, अब त्यसको काउन्टरमा चाइनाले पनि युथ पाइनियर के भनेर खोल्यो। अनि विदेशीहरूका योजनामा हामी सङ्गठित भइदिनु पर्ने, अनि यो पनि राष्ट्रवादी कदम होइन। अमेरिकी युथ काउन्सिल, चिनिया युथ पाइनियर यिनीहरू बन्द गरिनुपर्छ।
तपाईँले चाहिँ जस्तै चाहिँ सुरुदेखि तपाईँ त प्रतिपक्ष हुनुहुन्छ।